मेरो श्रीमतीलाई। उसले 9 वर्षपछि मलाई एक दिन चाहिँ मैले पैसा माग्ने क्रममा उसले जहिले पनि मलाई के भन्यो भने तिमी, म जहिले पनि इमोसनली ब्ल्याकमेल गर्थेँ, म मर्दैछु मलाई नतडपाऊ पैसा देऊ भन्ने मैले कुरा गर्थेँ। त्यतिखेर कुरा गर्दा एक दिन ठ्याक्क मलाई मेरो श्रीमतीले के भन्यो भने तिमीले यस्तो भनेको 9 वर्ष भइसक्यो, बरु तिमी आफू मर्ने होइन कि तिमीले अब हामीलाई मार्छौ भन्ने कुरो जब मेरो श्रीमतीको मुखबाट मैले सुनेपछि मलाई त्यो कुरोले एकदमै क्लिक हान्यो। ए, म त 9 वर्षसम्म बाँचिसकेको रहेछु, जो कि म 2-3 महिनाको मृत्युको कुराइमा म ड्रग्स लिएर बसिरहेको थिएँ, तर म 9 वर्ष काटिसकेको मैले थाहै पत्तै नपाएको रहेछु। अनि त्यो पछि अलिकति म झझस्किएँ। अनि झझस्किएपछि अब यसरी हुँदैन, बरु एचआइभीले होइन कि मलाई लागु पदार्थले लिएर जान्छ हुन पुगेँ।
एचआइभी सङ्क्रमित दाई हुनुहुन्छ। 25 वर्ष अगाडि उहाँलाई यो जुन एचआइभी सङ्क्रमित भएको थियो, अहिले उहाँ हेल्दी हुनुहुन्छ, एकदम खुसी हुनुहुन्छ। म संसारलाई भन्न चाहन्छु कि कुनै पनि व्यक्ति जसलाई पनि यो रोग लाग्छ उसलाई गाह्रो हुन्छ भनिरहनु पर्दैन। आज मलाई हेर्नुहोस्, मलाई हेरिसकेपछि जो जो पीडित हुनुहुन्छ उहाँलाई अवश्य पनि केही ऊर्जा मिल्नेछ भनेर भन्नुभएको छ। उहाँसँगको कुराकानी म जोड्न चाहन्छु। दाइ नमस्ते, हजुरको शुभ नाम भन्नु,
नमस्कार, मेरो नाम गोपाल श्रेष्ठ,
हजुर बस्ने ठाउँ पनि भनिदिनुहोस्।
म पोखरा रत्नचोक 7 मा बस्छु।
अब दाइ, अहिलेको समयमा धेरैजना पीडित हुनुहुन्छ, जुन रोगले तपाईँलाई पनि 25 वर्ष अगाडि जुन रोग लागेको थियो भन्नुभयो, तर अहिले हेल्दी हुनुहुन्छ, खुसी हुनुहुन्छ, एकदमै हाँसिरहनु भएको छ होइन?
हजुर
तपाईँको हरेक अनुहारले भनिरहेको छ कि ममा चाहिँ अब कुनै चिज त्यस्तो छैन, म हिष्टपुष्ट छु, आनन्द छु, होइन?
हजुर, एकदमै
आज तपाईँले आफूलाई लागेको जुन रोग, त्यतिखेरको पीडा र त्योसँग सङ्घर्ष गरेर आजै यो जीवन बिताइरहनु भएको छ, हेल्दी हुनुहुन्छ, कसरी भयो अलिकति भनिदिनुहोस् न।
हजुर। यसको लागि त सबभन्दा पहिला मलाई बुझ्न आवश्यकता थियो आफूलाई के भइरहेको छ। जब मान्छेमा चुनौती हुन्छन् त्यहाँ अवसर पनि धेरै हुन्छन् भन्ने कुराहरू हो। त्यो कुरालाई मलाई बुझ्न पहिला चाहिँ समय लाग्यो र मैले पहिला एचआइभीको बारेमा बुझेँ। सबभन्दा पहिला त मैभित्र पनि एउटा आत्मलालसना थियो, मैले पनि एचआइभीको बारेमा बुझेको थिएन। मलाई जब सङ्क्रमण भएको थियो त्यतिखेर मैले एचआइभीको बारेमा थाहा नै थिएन मलाई खासै भन्ने भने। जब म एचआइभी सङ्क्रमित हुँ भन्ने कुरो जब मलाई थाहा पाएँ, सबभन्दा पहिला त म सक भएँ, म ब्ल्याकआउटै भएँ। र त्यसपछि चाहिँ मेरो समय चाहिँ के भयो भने सायद त्यतिखेर डाक्टर साहबले पनि मलाई तिमी 2-3 महिनाभन्दा बढी बाँच्दैनौ भन्ने कुरा गर्नुभएको। त्यो कारणले गर्दाखेरि पनि मलाई एकदमै म एउटा चाहिँ भनौँ न एकदम निराश र एक किसिमको डिप्रेसनमा पुगिसकेको थिएँ। अनि मृत्यु भन्ने बित्तिकै डाक्टर साहबले मलाई कस्तो लाग्यो भने मृत्यु भन्ने गाह्रो हुन्छ, हर कसैलाई गाह्रो हुन्छ मृत्यु भन्ने। अब के गर्ने होला, म 2-3 महिनामा म मर्दैछु होइन, किनभने मैले सोचेकै थिएन म जस्तो एउटा राष्ट्रिय ए डिभिजन फुटबल प्लेयर आएर एचआइभी सङ्क्रमित हुन्छु भनेर मलाई थाहै थिएन। तर के भने अब समय कालखण्डमा त्यस्तै किसिमको घटना घट्यो, जसको कारणले मैले साझा सुई प्रयोग गर्नको कारणले गर्दा म एचआइभी सङ्क्रमित भएँ। र साझा सुई, हजुर, म पूर्व लागु पदार्थ प्रयोग गर्दा पनि, अनि त्यसले गर्दाखेरि म एचआइभी सङ्क्रमित हुन पुगेँ।
साझा सुई, हजुर हजुर,
र पहिला मैले यही एचआइभीको बारेमा नबुझ्नका कारणले झन् म लागु पदार्थप्रति यसरी आकर्षित भयो कि मलाई थाहै पाएन कि मैले 9 वर्ष कसरी बिताएँ। तर मेरो श्रीमतीलाई उसले 9 वर्षपछि मलाई एक दिन चाहिँ मैले पैसा माग्ने क्रममा उसले जहिले पनि मलाई के भन्यो भने तिमी, म जहिले पनि इमोसनली ब्ल्याकमेल गर्थेँ, म मर्दैछु मलाई नतडपाऊ पैसा देऊ भन्ने मैले कुरा गर्थेँ। त्यतिखेर कुरा गर्दा एक दिन ठ्याक्क मलाई मेरो श्रीमतीले के भन्यो भने तिमीले यस्तो भनेको 9 वर्ष भइसक्यो, बरु तिमी आफू मर्ने होइन कि तिमीले अब हामीलाई मार्छौ भन्ने कुरो जब मेरो श्रीमतीको मुखबाट मैले सुनेपछि मलाई त्यो कुरोले एकदमै क्लिक हान्यो। ए, म त 9 वर्षसम्म बाँचिसकेको रहेछु, जो कि म 2-3 महिनाको मृत्युको कुराइमा म ड्रग्स लिएर बसिरहेको थिएँ, तर म 9 वर्ष काटिसकेको मैले थाहै पत्तै नपाएको रहेछु। अनि त्यो पछि अलिकति म झझस्किएँ। अनि झझस्किएपछि अब यसरी हुँदैन, बरु एचआइभीले होइन कि मलाई लागु पदार्थले लिएर जान्छ। किनभने त्यतिखेर मेरो कस्तो बानी थियो भने सिर्फ सर्पोलाई मात्रै टोकाइनु होला, यदि मलाई त्यो लागु पदार्थले नसा दिन्छ र मलाई हाईमा पुऱ्याउँछ भन्यो भने मैले जे गर्न पनि तयार थिएँ। त्यस्तो खालको, किन मृत्युलाई सहज बनाउला। मलाई के लाग्थ्यो भने मर्दाखेरि गाह्रो हुन्छ, यदि हाईमा भयो भने त होसमै भइन्न, ओभरडोज भयो भने त थाहै हुँदैन भनेर मैले एकदम त्यसरी लागेँ। तर जब त्यो श्रीमतीको त्यो शब्दले गर्दा मलाई क्लिक हान्यो, त्यो पछि म होइन, अब म परिवर्तन हुन्छु, चाहे जे भए पनि म पहिल्यै दिनबाट आफ्नो समाज, राष्ट्र र विश्वको लागि पनि केही गर्न चाहने व्यक्ति, किनभने पहिला खेलको मार्फतबाट मैले गर्न खोजेको थिएँ, तर लागु पदार्थ मेरो जीवनमा आइदियो, जसले गर्दा त्यो सपना पुरा गर्न सकिनँ र म एचआइभी सङ्क्रमित भएँ। म आफ्नै आत्मलालछानाले गर्दा 9 वर्ष म लुकेर बसेँ, मलाई पत्तो नै चलेन। तर 9 वर्षपछि म बिस्तारै मैले पहिले लागु पदार्थ त्याग्नको लागि म रिहेबिलिटेसन सेन्टरमा गएँ, उपचार केन्द्रमा गएँ।
आफै जानुभयो?
हजुर गएँ, उपचार केन्द्रमा गएँ र उपचार पनि सजिलो रहन्छ हेर्नुहोस्। फेरि यो दुर्व्यसनको रोग यतातिर छ फेरि, किनभने मान्छेले लागु पदार्थको बारेमा अहिले जति जसरी लिए पनि उनीहरूलाई थाहा छैन कि लागु पदार्थ प्रयोगकर्ताहरू पनि एक किसिमका रोगी हुन्, यिनीहरू दुर्व्यसनका रोगी हुन् भनेर उहाँ अझै पनि हाम्रो समुदायका व्यक्तिहरूले बुझेका छैनन्। उनीहरूलाई पनि अरू सर जस्तो क्यान्सर जुन अहिले छ, एचआइभी सङ्क्रमितहरू छन्, जस्तो किसिमको उपचार चाहिरहेको छ उनीहरूलाई पनि उपचारको खाँचो छ। तैपनि के त भन्दा सामाजिक कलङ्क र विभेदपूर्ण व्यवहार र उहाँहरूले जुन सोच्ने उहाँहरूको धारणा छ त्यसले गर्दाखेरि पनि अझै तपाईँ हेर्नुहुन्छ भने लागु पदार्थ अझै पर्याप्त हाम्रो ठाउँमा पाइन्छ। त्यस्तै त्यसपछि सहज थिएन, तैपनि मभित्र के थियो भने एउटा सकारात्मक सोच के थियो भने म मेरो निमित्त मात्रै होइन, म अरूको निमित्त पनि केही गर्न चाहन्छु भनेर म के भने म खुलेर आएँ। सबभन्दा पहिला सन् 2003 मा चाहिँ, किनभने जहिले पनि मलाई यो कुराले गाह्रो पार्थ्यो, अनि मैले यसलाई स्वीकारेर मैले सार्वजनिक गरेँ भने भोलि मेरो जीवनमा अरू बाटोहरू खुल्ला भनेर मैले सार्वजनिक गरेँ। सार्वजनिक गरेपछि नभन्दै मलाई के एउटा कुरोले क्लिक गर्यो भने त्यो पछि सार्वजनिक गरेपछि म युवा अवस्थामा रहँदाखेरि लागु पदार्थ र एचआइभीको बारेमा ज्ञान नभएकै कारणले म यो दुवैको म चाहिँ एक किसिमको त्योबाट म चाहिँ प्रभाव भनौँ त्योसँग म एट्याचमेन्ट हुन पुगेँ। र यदि मैले मेरो रहेको बाँचेको जिन्दगी मैले आज आउने युवा पुस्तालाई एटलिस्ट लागु पदार्थ र एचआइभीको बारेमा बुझाउन सक्यो भने पनि मैले उहाँहरूलाई चाहिँ लागु पदार्थ र एचआइभीबाट मुक्त गर्न सक्छु। यो नै मेरो लागि चाहिँ ठुलो कन्ट्रिब्युसन, किनभने युवा जनशक्ति भनेको राष्ट्र निर्माणका धरोहरहरू हुन् यिनीहरू। यिनीहरू यदि लागु पदार्थमा फँसे भने के होला, झन् देशको स्थिति यस्तो छ। अब म चाहिँ युवाहरूलाई जागृत गर्छु, यसको बारेमा सुशिक्षित गर्छु, यिनीहरूको लागि म जसरी सक्छु भनेर म त्यसरी आएँ। आउँदै क्रममा यही काम गर्दा गर्दा तर हाम्रो सामाजिकमा हामीले जतिखेर नि बुझाउन खोजे पनि एउटा कुरा के बुझ्न सक्नु भएन भने उहाँले सबै कुरो बुझ्नुभयो। एचआइभी सङ्क्रमितहरूलाई माया गर्नुपर्छ, सद्भाव गर्नुपर्छ, यो रोग त्यत्तिकै सर्दैन, पहिला जस्तो किसिमको हाम्रो भ्रमिक सोचहरू थियो। त्यस्तो हुँदा हुँदा नि समाज हामीले गर्दा अलिकति परिवर्तन भयो। हामी जब बाहिर सार्वजनिक भएर आयौँ, बुझ्यो, हामीसँग उहाँहरूको सम्पर्क बढ्न थाल्यो, व्यवहारहरू बढ्न थाल्यो, चाहिँ नहुँदो रहेछ केही पनि, यिनीहरू पनि सामान्य रहेछ भन्ने भयो। तर हुँदा हुँदा नि उहाँहरूको सोच के भने यिनीहरू अलिकति शारीरिक रूपले कमजोर हुन्छ, मानसिक रूपले कमजोर हुन्छ, यिनीहरूले त्यति काम चाहिँ पर्फर्मेन्सहरू राम्रो दिन सक्दैन, यिनीहरूलाई माया गर्नुपर्छ, सद्भाव गर्नुपर्छ भन्ने मात्रै पाएँ। त्यो पाएपछि मलाई के लाग्यो भने अब के गर्ने होला। तर मलाई के लाग्थ्यो भने म चाहिँ स्ट्रङ छु, अरूभन्दा नि स्ट्रङ फिल गर्थेँ कि मैले आफैलाई, होइन म अनि म
हजुर, आफूमा त्यो रोग भए पनि तर जब श्रीमतीको त्यो एउटा जुन वचन थियो त्यसलाई इखमा राखेर होइन, अब भनेपछि त म त 3 महिनामा मर्छु भनेर सोच्नुमा आएको थियो, कहाँ 9 वर्ष बाँचिसकेपछि त ए हजुर
हजुर हजुर हजुर हजुर हजुर अनि मलाई त त्यो कस्तो भने एक किसिमको त्यो भनेको मैले मेरो चाहिँ प्लस पोइन्ट थियो, मेरो प्लस पोइन्ट थियो।
हजुर
अनि त्यहाँबाट मैले चाहिँ त्यहाँबाट चाहिँ बिस्तारै के त भन्दाखेरि सोध्दै गएँ के गर्ने होला, किनभने हाम्रो समाजमा चाहिँ कस्तो भने केही नगरिकन मान्छेले त्यत्तिकै बुझ्दैनन्, या चाहिँ त्यो कुरा जुन उनीहरूकोमा चाहिँ पहिला चाहिँ नेगेटिभ छ त्यो पोजिटिभ हुँदैनन्, त्यसको लागि चाहिँ गरेर नै देखाउनु पर्छ नि, के गर्ने होला के गर्ने होला भन्ने किसिममा म गएँ। गएपछि म अलिकति स्पोर्ट ब्याकग्राउन्डको भएको कारणले गर्दाखेरि म एभरेस्टको बारेमा धेरै कुराहरू सुनिएको, किनभने एकदम गाह्रो छ एभरेस्ट जान, होइन, लाइफ नै हातमा लिएर जानुपर्छ, त्यहाँ गएपछि फर्केर आउने कि नआउने भन्ने सम्भावना छैन र शारीरिक र मानसिक रूपले पनि एकदमै चुनौतीपूर्ण छ भन्ने कुराहरू मैले सुनिरहेको। त्यो पछि के गरौँ के गरौँ भन्दाखेरि ठिक छ नि त, असम्म कोही पनि एचआइभी सङ्क्रमित चढेका छैनन्, एउटा सङ्क्रमित समूहबाट पनि विश्वभरि रहेका सम्पूर्ण एचआइभी सङ्क्रमितहरूको प्रतिनिधित्व गर्दै नेपाल राष्ट्रबाट म चढ्छु सगरमाथा भनेर मैले त्यहाँबाट एक किसिमको सोच बनाएँ।
हजुर
यो सोच सन् 2009 मा आएको थियो मेरो। त्यो पछि यसलाई कार्यान्वयन गर्न मैले सन् 2013बाट आधिकारिक रूपमा चाहिँ म यो अभियानमा लागेँ र यो अभियानमा लाग्दा धेरैका सहयोगहरू पाइए र 15मा पनि हामी गएका थियौँ। 15मा जाँदाखेरि महाभूकम्पमा परेका कारणले मैले 5 जना साथी गुमाउनु पर्यो, तर म जीवित रहेर फर्केर आउन सकेँ, होइन। त्यस पश्चात आएर फेरि हामीले निरन्तर किनभने मलाई के लाग्थ्यो भने पहिला जबसम्म मलाई कस्तो लाग्थ्यो भने कुनै कुरो आफूमा सोच आउँछ भने त्यो नपुगिन्जेलसम्म चाहिँ आफूले निरन्तरता दिनुपर्छ है। यदि आफै लागि पर्दैन भने कहिले पनि त्यो कुरो सफल हुँदैन भन्ने कुरो मलाई चाहिँ त्यो किसिमको चाहिँ महसुस थियो। त्यो पछि विभिन्न बाधा अवरोध आए पनि म रोकिनँ, मैले सबैसँग सहयोगको चाहिँ अपिल गरेँ र पछि नभन्दै सन् 2019 को मेको 22 तारिक मैले सफल आरोहण पनि गर्न सकेँ।
भनेपछि तपाईँ पहिलो व्यक्ति जुन जीवन मृत्युसँग लडिरहेका छौँ भनेर धेरैजना मुटु कमजोर बनाएर बस्नु भएको छ, जुन यो रोगबाट पीडित होइन, उहाँहरूलाई आज तपाईँ एउटा उदाहरण बन्नु भएको छ, जो कि 3 महिनाभित्रमा डेट दिइसकेको मान्छे होइन, डक्टरले अब तपाईँको मृत्यु हुन्छ 3 महिनामा भनिसकेको व्यक्ति सगरमाथा चढेर देखाउनु भयो।
हजुर हजुर
आज 25औँ वर्षसम्म यस्तो स्ट्रङ हुनुहुन्छ होइन।
हजुर।
अब ती व्यक्तिहरू जसले चाहिँ मनोबल कमजोर गरेर बस्नु भएको छ, ती व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
म सिर्फ यति नै भन्न चाहन्छु, पहिला आफूले आफूलाई स्वीकार्नुहोस् म एचआइभी सङ्क्रमित हुँ भनेर। किनभने कतिपय अवस्थामा एकदम गाह्रो पर्दो रहेछ। म आफैले नि फिल गरेको कुरो, मैले 9-9 वर्ष मैले लागु पदार्थको लतमा त्यसरी म यो एउटा आत्मलालछनाको कारणले गर्दा मैले लुकेर बसेँ, त्यसले गर्दा मैले कति बर्बाद गरेँ होला। हेर्नुहोस्, मृत्यु र जन्म भनेको हाम्रो बसको कुरो होइन, तर एउटा कुरो के भने हामी जन्मिसकेका छौँ, मृत्यु हाम्रो बसमा छैन। तपाईँ कति बाँच्नुहुन्छ त्योसँग पनि सरोकार छैन। तपाईँले तपाईँको निमित्त मात्रै होइन, तपाईँको परिवार, तपाईँको समुदाय, तपाईँको राष्ट्र र विश्वलाई के गर्न सक्नुहुन्छ त्यो कुरो हो सबभन्दा ठुलो कुरो। किन जन्मिसकेपछि म पूर्वजन्ममा विश्वास गर्दिनँ, मेरो व्यक्तिगत धारणा हो। यदि जन्मिसकेपछि यो धरतीमा आइसकेपछि के त भन्दाखेरि आफूले आफ्नो निमित्त होइन अरूको लागि पनि केही गर्न सक्नुपर्छ। यो हाम्रो उत्तरदायित्व हो। हुन त अहिलेको परिप्रेक्ष्यमा हामीले कुरा गर्दाखेरि सबैले अरूलाई मात्रै ब्लेम गरिरहेको मैले अवस्था पाउँछु, तर ब्लेम गर्ने यो अवस्था होइन। किनभने त्यहाँ पनि अवसरहरू छन्, जहाँ चुनौती हुन्छन् त्यहाँ अवसर जति पनि छन् ती अवसरहरूलाई चाहिँ पत्ता लगाउनुहोस्, आफ्नो जीवनलाई खुलेर जिउनुहोस्। हेर्नुहोस्, किनभने सबैको जीवन कसैको पनि भर छैन। यसकारणले म के अनुरोध गर्छु भने तपाईँलाई आएर सोसियल मिडियामा आएर म एचआइभी सङ्क्रमित हुँ भनेर भन्नु कुनै जरुरी छैन, तर तपाईँले आफूले आफूलाई चाहिँ स्वीकार्नुहोस्। र अहिले नेपाल सरकारले एचआइभी सङ्क्रमितहरूको लागि निःशुल्क उपचार दिइरहेको छ। यसकारणले यस उपचारपछि आउनुहोस्। हेर्नुहोस्, मैले सगरमाथा सायद मैले उपचार नलिएको भए म पनि चढ्न सक्थिनँ होला। तपाईँ पनि एकपल्ट उपचारसम्म आउनुहोस्, हेर्नुहोस् तपाईँको जीवनमा यस्तो नाटकीय परिवर्तन हुन्छ। र जब मान्छे आफू स्वस्थ भइन्छ, स्वस्थ भएपछि विचार नै स्वस्थ भएर आउँछ। जब विचार स्वस्थ भएपछि त्यसमा पोजिटिभ कुराहरू आउँछ। यस कारणले म के तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु भने हर कोही यहाँ चुनौतीमा छन्, समस्यामा छन्, पीडामा छन्। पीडा छ भन्दैमा रुँदै लुकेर होइन, त्यसको सामना गर्नुहोस् डटेर, अनि तब बल्ल जीवन फ्रुटफुल हुन्छ र अर्थपूर्ण हुन्छ जस्तो लाग्छ।
एकदमै thank you so much दाई, तपाईँका यी विचारहरूलाई अवश्य पनि जति पीडित हुनुहुन्छ उहाँहरूले बुझ्नुहुनेछ, तपाईँप्रति नै उहाँहरू अवश्य पनि फलोअप गर्नुहुनेछ। तपाईँलाई देखेर नै उहाँहरूलाई फेरि पूर्ण बाँच्ने एउटा आधार मिल्नेछ। यहाँ सबैजनाले जो जो जहाँ जहाँ पीडित हुनुहुन्छ उहाँहरूले बुझिसक्नुभयो। जुन व्यक्ति सोही रोगमा पीडित हुनुहुन्थ्यो उहाँ सगरमाथा आरोहण गरिसक्नुभयो, 25औँ वर्षदेखि अहिलेसम्म स्वस्थ हुनुहुन्छ भनेपछि मान्छे बाँच्दो रहेछ नि त, यहाँहरूले बुझिसक्नुभयो। त्यसैले अरूलाई नोक्सान पुर्याउँछु, कहाँबाट मलाई यो रोग सर्यो, म त यो सबैलाई फैलाउँदै जान्छु भनेर सोच्नुभन्दा पनि अब म चाहिँ पीडित कसरी भएँ र अब म अरूलाई कसरी खुसी बनाउने र म खुसी हुने भन्ने कुराहरू चाहिँ याद राख्नुहोला, यो बुझ्नुहोला। दाईको चाहिँ यो तपाईँहरूलाई सुझाव थियो। र दाई सम्भव कसरी भयो, जस्तो 25औँ वर्षदेखि अहिले हेल्दी हुनुहुन्छ, कारणहरू पनि त होला नि, के के गर्नुभयो र कसरी चाहिँ अहिले हिष्टपुष्ट हुनुहुन्छ तपाईँ?
यसको लागि चाहिँ सबभन्दा ठुलो कुरो सकारात्मक सोच र सकारात्मक सोच पहिला, किनभने सोच्ने नै व्यवहारलाई निम्त्याउँछ, कन्भर्ट गर्छ।
सोच नै मेन कुरा।
किन सोच हुने बित्तिकै सोचले बडीलाई त्यो किसिमको चाहिँ निर्देशन दिन्छ, डाइरेक्सन दिन्छ र हामीले त्यो किसिमको व्यवहार गर्छौँ।
हजुर
जस्तो मेरो स्वस्थ रहनुको पछाडि योगा छ अहिले, किनभने मान्छेहरूलाई थाहा छ, अहिले सबैलाई थाहा छ योगले राम्रो गर्छ।
हजुर,
तैपनि मान्छे के भन्दाखेरि यो अहिलेको जुन बिजी लाइफ छ यसले गर्दाखेरि के त भन्दाखेरि मान्छेहरू अझै पनि योग गर्नको लागि चाहिँ अझै आएका मैले पाउँदिनँ।
विशेष गरी युवाहरूलाई अझ योग भनेको त्यतिखेर गर्नु पर्दो रहेछ। म निरन्तर अहिले 8 वर्षबाट योगमा छु, गरिरहेको छु। र योग भन्ने कुरो कुनै पनि सङ्क्रमण रोग लागेपछि गर्ने कुरा होइन रहेछ। यो त सकिन्छ भने बच्चैदेखिबाट गर्ने, नसकिए पनि विशेष गरी हजुर योगा गर्नुहोस्, जिम जानुहोस्, रन गर्नुहोस्, तपाईँ के गर्न चाहनुहुन्छ।
योगा। हजुर
तर किनभने सबभन्दा मेरो यो अहिले 56 वर्षको उमेरमा आएर मेरो बुझाइ के भने संसारको सबभन्दा महत्त्वपूर्ण के रहेछ भने स्वस्थ। यदि स्वास्थ्य छ भने चाहिँ सबै कुरो रहेछ, यदि स्वास्थ्य छ भने चाहिँ केही पनि रहन्छ। तपाईँ आजको यो आधुनिक युगमा प्रतिस्पर्धामा हेर्नुहोस्, टन्न पैसा कमाउनुहोस्, तपाईँको भोलि डायबिटिज तपाईँलाई भयो, तपाईँले चाहेको चिज खान पाउनुहुन्न, त्यो पैसाको के अर्थ रह्यो? जब तपाईँले टन्न पैसा कमाउनु भयो तर तपाईँलाई डायबिटिज भएकै कारण तपाईँले सुगर खान पाउनुहुन्न, होइन? त्यो भनेपछि त सम्पत्ति ठुलो कुरो रहन्छ नि त, त्यहाँ त स्वास्थ्य रहेछ नि त, होइन? हो, अहिलेको जमानामा पैसा त्यति नै आवश्यकता छ, तर त्योभन्दा नि अगाडि एक स्टेप अगाडि के राख्नु पर्यो भने सबभन्दा हेल्थ is wealth, सबभन्दा। अनि मलाई जहाँसम्म लाग्छ व्यवहारिक रूपमा पनि मेरो राज पनि यही हो कि म चाहिँ दैनिक योग गर्छु र म अरूलाई पनि गराउँछु। र हाल हामी केदारेश्वर योग केन्द्रमा हामी आबद्ध छौँ, म त्यहाँको चाहिँ प्रशिक्षक पनि हुँ। र चाहिँ धेरै खुसी लाग्छ आजको दिनमा आएर कि म मात्रै होइन कि करिबन 30-40 जनालाई मैले योग गराउन पाउने मैले सुअवसर चाहिँ एचआईभी सङ्क्रमित भएकै कारणले मैले पाएको छु। त्यही भएर मैले अघि पनि भनेको थिएँ, जहाँ चुनौती छन् त्यहाँ अवसर पनि छन्। यदि म एचआईभी सङ्क्रमित नहुने भए सायद म एभरेस्ट चढ्दिने थिएन होला, तर म एचआईभी भएकै कारणले गर्दाखेरि मैले सगरमाथा चढ्न पाएँ र राष्ट्रलाई नै चिनाउन पाएँ विश्व सामु। अनि म चढ्नु भनेको विश्वभरि रहेका सम्पूर्ण एचआईभी सङ्क्रमितहरू चढ्ने कुरा छ, चढेको हो। यस कारणले गर्दाखेरि नि यो कुरालाई चाहिँ मैले एकदमै मूल मन्त्रका साथ लिएर चाहिँ आफू चाहिँ जहिले पनि सकेसम्म कतिपय अवस्थामा गाह्रो हुन्छ मान्छेको जीवनमा, पोजिटिभ पोजिटिभ मात्रै भनेर पनि कतिपय अवस्थामा गाह्रो हुन्छ। जब मान्छेलाई पर्छ त्यतिखेर चोट अवश्य लाग्छ, तर के भने बुझ्नु पर्यो किन त, होइन? बुझेर अनि त्यसलाई के त भने टर्न इन्टु पोजिटिभ गर्नु पर्यो। यदि नेगेटिभ कुरो आफैमा आउँछ भने त्यसलाई नेगेटिभ रिफ्लेक्टेड नगर्नुहोस्, त्यसलाई रिफ्ल्याक्ट हुने बेलामा त्यसलाई पोजिटिभ गर्नुहोस्। अनि जसले गर्दा के त भन्दाखेरि तपाईँलाई यदि नकारात्मक तरिकाले सोचिरहेको व्यक्तित्वहरू हुनुहुन्छ भने नि उहाँहरूले ओहो मैले यस्तो व्यवहार गर्दाखेरि नि यो मान्छेले मलाई यस्तो किसिमको व्यवहार गर्यो, वाओ यो हो। अनि त्यसले गर्दा उहाँहरूलाई पनि त्यसको एउटा सही प्रभाव पार्छ जस्तो लाग्छ। र म अझैसम्म स्टिल यो हुनुको कारण पछाडि चाहिँ मलाई जहाँसम्म लाग्छ मेरो सकारात्मक सोच र म अझै पनि के भन्दा आफ्नो निमित्तभन्दा अरूको खुसी देख्न चाहने म, किनभने म आफू हाँसो भन्दा नि अरूको हाँसो देख्न चाहने, त्यो कारणले पनि होला म हेल्थी, ए सबैले भन्दा हेल्थी छु भन्छ मान्छे, 56 वर्षको भन्छ, हेर्दा अझै पनि यङै छ भन्ने कुराहरू आउँछ है।
हजुर, यङ, एकदम यङ देखेर।
अब यस्तो यस्तो कुरा आउँछ, तर पनि thanks होइन यो कुरा होइन उहाँहरूको त्यसले त्यो सकारात्मक किसिमको कमेन्टले गर्दाखेरि मलाई अरू ऊर्जा थपिएको छ, अझै केही गर्नुपर्छ। किनभने अब मेरो मिसन भनेको ती बालबालिका जसका बाबा आमा छैनन्, जसले शिक्षाबाट वञ्चित छन्, जसको लालन पोषण भइरहेको छैनन्, ती बालबालिकाहरूको शिक्षा र पालन पोषण र उनीहरूको आवश्यक जुन एउटा चाहिने सहयोग, आधारभूत सहयोगहरू छ, त्यसमा हामी काम गर्ने भनेर एक किसिमको हामीले सोच बनाएका छौँ। किनभने धेरै हाम्रो प्राथमिकता त एचआईभी सङ्क्रमित र प्रभावित बालबालिका पर्छन्, तर हामी सकेसम्म अझै द्वन्द्व पीडित, जुन हिंसा पीडित बालबालिकाहरू छन् उनीहरूलाई पनि हामीले चाहिँ सहयोग गरौँ भनेर अब हामी चाहिँ योतिर पनि फर्दर लगाइरहेका छौँ। किनभने उनीहरूका अभिभावक छैनन्। हामी यदि उहाँहरूको अभिभावक बनेर मात्रै हामीले उनीहरूको जीवनलाई सही गोरेटोमा चाहिने कुरा आवश्यकतालाई हामीले परिपूर्ति गर्न सक्यो भने तिनीहरू पनि भोलि देशको चाहिँ असल नागरिक हुन्छ, जसले गर्दा के त भन्दा हाम्रो राष्ट्रको जुन यो अवस्था छ यो बिस्तारै यसले चाहिँ भनौँ न परिमार्जित हुँदै हामी पनि विश्व सामु एउटा भनौँ न हेर्दा हेर्दै चाइना र इन्डिया कहाँ पुगिसक्यो, यो मैले भोगेको कुरो होइन।
हजुर,
त्यसरी नै हामी पनि समृद्ध हुन सक्छौँ। जब समृद्ध भन्छ, समृद्ध भएपछि खुसी पनि हुन सक्छौँ र नेपाल राष्ट्रलाई नै विश्वमा एउटा जुन तरिकाले चिनिन्छ, एउटा सुन्दर राष्ट्र भनेर चिनिन्छ होइन, त्यो वीर गोर्खालीको देश, शेर्पा भनेर चिनिन्छ, या धेरै छन्।
वीर गोर्खालीहरूको देश
नेपाललाई चिनाउने कुरो एउटा मात्रै होइन, ती अनेकौँ छ, बुझिरहेका छैनौँ।
अनेकौँ छन्, तर हामीले बुझिरहेको छैनौँ।
त्यसले
दाइ, एकपटक तपाईँको यत्रो यो स्ट्रङ हुनुहुन्छ होइन, एकपटक ज्यान देखाइदिनुहोस् न आज के छ होइन, जुन चिज चाहिँ पीडित छ भनेर मान्छेहरूले सोचिरहेको, तपाईँ पुरै बडी बिल्डर ब्रुसलीको जस्तो छ तपाईँको ज्यान होइन? देखाइदिनुहोस् आज कि जुन व्यक्तिलाई 3 महिनामा डक्टरले चाहिँ अब मृत्यु हुन्छ भने मान्छे आज यस्तो बडी स्ट्रङ होइन?
ओ भाइ, यो कुरो चाहिँ भन्नुभयो हुन त हो होइन, thank you होइन, भाइले अनुरोध गर्नुभयो।
हजुर, एकपल्ट यो
अनि खान त कति मिल्ने नमिल्ने हो, तैपनि मान्छेले हरेस चाहिँ नखानुहोस् होइन।
नमिल्ने हो। दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ जुन हाम्रो आदरणीय दाई हुनुहुन्छ, प्लिज बस्नुहोला। हेर्न सक्नुहुन्छ तपाईँ यस्तो स्ट्रङ हुनुहुन्छ, योगा गर्नुहुन्छ, आज शरीर तपाईँ हेर्न सक्नुहुन्छ जुनलाई चाहिँ पीडित मानेका थियौँ, जुन रोगबाट ग्रस्त हुनुहुन्थ्यो भनेर कुनै समय आफै नै हरेस खाएर बाँच्नु भएको, तर अहिले हेर्न सक्नुहुन्छ उहाँको ज्यान ब्रुसली भन्दा, चाइनाको ब्रुसली भन्दा कम छैन। एकदम यो देखिसकेपछि अवश्य पनि जहाँ जहाँ हुनुहुन्छ यो देखाउनुको अर्थ यो होइन कि कुनै मजाक होइन।
Thank you भाइ, thank you, thank you.
तपाईँ सबैलाई यो उहाँ जस्तै बन्नुहोस्, उहाँ जस्तै स्वच्छ हुन सिक्नुहोस्, सफा मन हुन सिक्नुहोस् र यो रोगको उपचार भनेकै पहिला आफूलाई सक्षम बनाउनु, सकारात्मक सोच बनाउनु र हरेक राम्रा कामहरू गर्नु नै यसको उपचार हो भनेर भन्नुभएको छ। उहाँ पनि त्यसैबाट सुरुवात गर्नुभएको थियो। अन्तिममा के भन्न चाहनुहुन्छ दाइ?
अन्तिममा सबभन्दा पहिला जुन प्रत्यक्ष मेगा टेलिभिजनलाई हेरेर बस्नु भएको छ र युट्युब च्यानलबाट हामीलाई हेरेर बस्नु भएको छ, सम्पूर्णलाई उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई हाम्रो संवाद कस्तो लाग्यो, चाहे जे भए पनि प्लिज प्लिज तपाईँको परिवारमा सायद लागु पदार्थ प्रयोगकर्ता छैनन् होला, आउने सायद तपाईँहरूकै पुस्तामा फेरि त्यो नआउला भन्ने पनि छैनन्। त्यही भएर आफ्नो बालबालिका र आफै पनि स्वयं यो लागु पदार्थ र एचआइभी बारेमा सचेत हौँ र यसको चाहिने ज्ञान जुन इन्फर्मेसन्सहरू हो अनि योबाट कसरी बच्ने कुराहरू हो, यो कुराहरू सम्पूर्ण बुझिराख्नुहोस्। र सबभन्दा ठुलो कुरो अन्तमा स्वास्थ्य नै सबभन्दा ठुलो सम्पत्ति हो, यस कारणले स्वास्थ्यलाई चाहिँ ख्याल राख्नुहोस्।
दाइलाई पनि thank you so much. जसरी अनाथ बालबालिकाहरूका लागि सोच बनाउँदैछु भन्नुभएको छ, जुन व्यक्तिलाई 3 महिनाको समय दिएको थियो डक्टरले, उहाँ पनि अहिले चकित हुनुहुन्छ होला र त्यही व्यक्ति नै आज ती बालबालिकाहरूका लागि एउटा उदाहरण बन्दै हुनुहुन्छ, उनीहरूका लागि अभिभावक बन्दै हुनुहुन्छ। Thank you so much र मेरो सधैँ साथ सपोर्ट रहिरहनेछ। Thank you. हेरिसक्नुभयो र बुझिसक्नुभयो। यहाँ सम्पूर्णलाई यो आग्रह गर्न चाहन्छु, तपाईँ पनि पीडित हुनुहुन्छ भने अवश्य पनि उहाँको भिडियो हेरिसकेपछि तपाईँमा पनि एउटा बाँच्ने शक्ति आउँछ र तपाईँको भित्र पनि मबाट सकारात्मक चिज हुनुपर्छ र म सकारात्मक सोच बनाएर अगाडि बढ्छु भनेर भन्नुहुनेछ भन्ने आशाको साथमा आजको यस भिडियोलाई सक्दो संसारभर छरिनुभएका सम्पूर्ण दर्शक समक्ष पुर्याइदिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशलभ केसी, हस्त नमस्कार।